दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न व्यक्तित्व, उहाँहरूका योजना, कार्यक्रम र मूल्य मान्यता समेत हामी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सिलसिलामा आज पनि हामीसँग एकजना विशेष व्यक्तित्व डाक्टर श्रीकृष्ण भट्टराई, उहाँ चाहिँ पूर्व न्यायाधीश पनि हुनुहुन्छ, अधिवक्ता पनि हुनुहुन्छ, उहाँ साइबर क्राइमको नेपालको एकमात्र एक्सपर्ट पनि हुनुहुन्छ। उहाँसँग कार्यक्रमको पहिलो खण्डमा केही समसामयिक राजनीति, अहिलेका चाहिँ निर्वाचन पार्टीहरूका महाधिवेशनका तौर तरिकाहरू र दोस्रो खण्डमा साइबर ल विशेषमा रहेर उहाँसँग नेपालको केही प्रोस्पेक्ट यहाँहरूमाझ प्रस्तुत गर्ने हाम्रो जमर्को रहनेछ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु। यहाँलाई कस्तो छ?
अब सुरुमा अहिलेको पछिल्लो समय देखिएको परिदृश्य, यो चाहिँ नेपालको राजनीति, अब चाहिँ हिजै मात्रै पनि होइन, अब भेनेजुएलाको चाहिँ होइन चाहिँ केस देखेर अहिलेको चाहिँ राजनीतिप्रतिको चाहिँ यहाँलाई चाहिँ होइन एउटा ग्लोबल एउटा नेसनल चाहिँ यहाँको खण्ड, यहाँको टिप्पणी के हुन्छ?
अब म राजनीतिक विषयमा खास गरी आफ्नो विचार अभिव्यक्त गर्ने मान्छे चाहिँ होइन। अलि खालि यहाँको अहिलेको ओल्ड पोलिटिक्सको वेब हामीले जब हेऱ्यौँ भने यो एकदमै खास के छ भने सोसियल मिडिया र यो अहिले इन्टरनेट ड्रिभन अहिले के छ, अहिले के भएको छ भने अहिले हाम्रो वर्ल्डको सिनारियो, वर्ल्डको जियोग्राफी हामी के भइरहेको छ भने हिजो हामी एउटा फिजिकल बोर्डरभित्र सीमित थियौँ अनि हामी हिँडेर जानु पर्थ्यो, क्रस गर्न भिसा लिनु पर्थ्यो वा आक्रमणको तौर तरिका पनि के थियो भने फिजिकल्ली गएर एट्याक गर्नुपर्ने अवस्थाहरू थियो भने अहिले हामी कस्तो छ भने इन्टरनेट र अहिले साइबर वारफेयरको जमाना आएको हुनाले हामी के गर्छौँ भने इन्टरनेट थ्रु वारहरू गर्छौँ। हामी कस्तो गर्छौँ भने डेटाबाट एट्याक गर्छौँ, डेटा कन्ट्रोलमा लिन्छौँ, डेटा ह्याकिङ गर्छौँ। अनि त्यो मोडालिटी र जस्तो अहिले आएर जस्तो यो रासायनिक हतियारहरू लन्च गर्दाखेरि पनि हामी इन्टरनेटको सहायता लिन्छौँ। हामी त्यसलाई जस्तो अन्तरिक्षमा हामीले कुनै सेटेलाइटहरू स्थापना गर्न पर्दा पनि तिनै कुराहरूको हामीलाई सहायता लिन्छौँ। र त्यो हेर्दाखेरि अहिलेको वर्ल्ड पोलिटिक्स चाहिँ खास गरी यो फिजिकलबाट हाम्रो डिजिटलमा अनि त्यसपछि हाम्रो एउटा भर्चुअल वर्ल्डमा हामी त्यसरी गएको छ। र अहिले चाहिँ हामी कस्तोमा गइराखेका छौँ भने बोर्डरलेस वर्ल्डको कन्सेप्टमा हामी गइरहेका छौँ। बोर्डरलेस वर्ल्डमा सबभन्दा ठुलो कुरा के हो भने सबभन्दा ठुलो शक्ति भनेको हुन त अहिले जस्तो अमेरिकन पर्सपेक्टिभहरू अहिले हेर्दाखेरि हामी के गर्छौँ भने हतियारहरू, सेना कहाँ धेरै छन्, कति कति घातक हतियार, कति रासायनिक हतियारहरू कुन कन्ट्रीमा छन्, कसले के चाहिँ आणविक चाहिँ कतिवटा आणविक चाहिँ प्रशोधन केन्द्रहरू छन् भन्ने कुराहरूले अहिले फिजिकल्ली हामीले सरसर्ती हेर्दा त्यो कुरा हेर्छौँ भने तर वास्तवमै भन्ने हो भने सबभन्दा ठुलो पावर र सबभन्दा ठुलो शक्ति भनेको, सबभन्दा ठुलो सेना भनेको नै डेटा हो र डेटा र इन्फर्मेसन है। अब त्यो डेटा चाहिँ कुनै कन्ट्रीसँग आफ्नो डेटा सुरक्षित छ र अर्काको डेटाहरूमा एक्सेस छ भने त्यो जति पावरफुल कन्ट्री अहिले कुनै पनि हुन सक्दैन। आफ्नो डेटाहरू चाहिँ अरूले रिभिल गर्न नसक्ने, अरूले एक्सेस पाउन नसक्ने र अर्काको डेटामा आफूले एक्सेस पाउने।
अब यो मेटेरियल वा फिजिकल सेनाको कन्सेप्टलाई त अस्ति नेपालको केस र यही यो भेनेजुएलाको केसले त निकै प्रश्न चिन्ह खडा गर्यो नि, के छ डाक्टर साहब?
अब तपाईँलाई कुरा गर्दा नेपालको केस र भेनेजुएला केस भनेको मैले चाहिँ म एउटा साइबर क्राइमको विद्यार्थी र साइबर लको विद्यार्थी र टेक्नोलोजिकल फिल्डको विद्यार्थी भएको नाताले म यसलाई के ठान्छु भने सेम घटना हो। खालि यसको के छ भने हाम्रो मोडस अपरेन्डी र यसलाई प्रयोग गर्ने तरिका, यसको मेथोडोलोजीमा मात्रै फरक आयो। जस्तो इक्जाम्पल नेपालको घटना, बङ्गलादेशको घटना, बङ्गलादेशको स्टुडेन्ट मुभमेन्ट अस्ति जस्ट लास्ट इयर भएको, हाम्रो जेनजी मुभमेन्ट रिसेन्टली भएको, श्रीलङ्कामा भएको, स्पेनमा भएको, इन्डियाको पनि सर्टेन पार्ट्सहरूमा भयो होइन, वर्ल्ड वाइड। अब यो अरब स्प्रिङ रियोट्स भन्ने 2011-12मा भएको, यिनले के भएको छ भने social media through, internet through, अनि त्यसपछि के गरेको छ भने एक किसिमको त्यो त्यसको आन्तरिक राजनीतिमा उथलपुथल ल्याएको छ। अनि तपाईँलाई सोसियल मिडिया हामी जब भन्छौँ, सोसियल मिडिया भन्ने बित्तिकै यसको ओरिजिन भनेको अमेरिका हो। एकदमै यसको हेडक्वार्टर र अमेरिकन कम्पनीहरू यसमा चाहिँ सबै डेटाहरू, सबै त्यो इन्टरनेटको सबै सोसियल मिडियाको जति पनि सर्भरहरू हुन्छ उहाँहरूले कन्ट्रोल गरेको हुन्छ र उहाँ थ्रु आउँछ र सोसियल मिडियामा जति जति रजिस्ट्रेसन गर्नुहुन्छ त्यसको डेटाहरू त्यहाँ जान्छ।
है। सानातिना एक्सेप्ट अब जस्तो तपाईँका भाइबरका कुराहरू, जस्तो अहिले आएर यो टिकटकको कुराहरू, चाइनिज कम्पनी छ, त्यही पनि अब अहिले कुरा गर्दाखेरि अमेरिकामा हुने टिकटकको सर्भरहरू र अमेरिकामा हुने टिकटकको चाहिँ 50% ओनरसिप चाहिँ यो अहिलेको चाहिँ जनवरीको कमिङ 2016को यो अहिलेको यो जनवरी, अहिलेको यो जनवरीको महिनाभरिमा चाहिँ त्यो ह्यान्डओभर गर्नुपर्ने र 50% चाहिँ त्यो ओरिजिनल बाइटान्स र त्यसका पहिलाका कम्पनीहरूको, अनि 50% अमेरिका उनीहरूको हुनुपर्ने, अनि 7 जनाको बोर्ड अफ डिरेक्टरमा पनि कम्तीमा 4 जना अमेरिकन हुनुपर्ने गरेर र त्यो डेटाको एक्सेस चाहिँ खालि अमेरिकन युजरको डेटाको एक्सेस चाहिँ अमेरिकामा रहने गरी भनेर मात्रै चलाउन दिएको अवस्था छ र अरू कन्ट्रीहरूमा त्यो अवस्थाहरू छैन। अब यहाँलाई मैले के भन्न चाहेँ भने जब यहाँले भेनेजुएलाको कुरा गर्नुभयो, अब भेनेजुएलामा के थियो भने मेरो आफ्नो एनालाइसिस र मैले आफ्नो जति मैले यसलाई जति स्टडी गर्न सकेको छु त्यसको आधारमा हेर्दाखेरि सबै त्यहाँको चाहिँ सिस्टमहरू, सेक्युरिटी सिस्टमहरू जम्मै इन्टरनेट थ्रु चाहिँ त्यहाँ चाहिँ के गरेको थियो भने सर्भिलेन्स राखिएको थियो। उनीहरूको कन्ट्रीको चाहिँ जुन डिफेन्स सिस्टम छ, जुन डिजिटल डिफेन्स सिस्टम छ, त्यसलाई चाहिँ उ गरिएको थियो, ह्याकिङ गरिएको थियो र त्यसलाई आफ्नो कन्ट्रोलमा लिएको थियो। त्यहाँको ऱ्याडारहरूले पनि त्यो थाहा नपाउने गरी चाहिँ त्यो चाहिँ यो जस्तो इन्टरनेटको जस्तो अमेरिकन, यो तपाईँलाई थाहा छ होला, इन्टरनेटको ओरिजिनै अमेरिकन सेनाको आफ्नो प्रयोगको लागि भएको भएपछि होइन, एप्रानेटबाट भइसकेपछि सुरु भएको हो। भनिसकेपछि त्यो गरिसकेर फिजिकल एट्याक त त्यो सबै कुराहरू डिजेबल बनाइसकेपछि त्यहाँको सबै उसको त्यो सेक्युरिटी सिस्टमहरू सबै डिजेबल बनाइसकेपछि गएर फिजिकल एट्याक गरेको अवस्था मात्रै हो। त्यो चाहिँ किनभने त्यो भर्चुअल तयारी गर्ने अनि राष्ट्रपतिलाई ल्याउनलाई त मान्छे फिजिकल भयो नि त, फिजिकलले समातेर ल्याउनु पऱ्यो नि त, भर्चुअल मेटेरियल कुरा सेकेन्डरी भयो, त्यसरी गरियो।
मेटेरियल कुरा सेकेन्डरी भयो।
अब जस्तो तपाईँ नेपालको र अहिले मैले यी देशहरूका कुरा गरेँ, त्यहाँ गर्दाखेरि चाहिँ के भइदियो भने सोसियल मिडिया थ्रु उहाँहरूलाई के गरियो भने उहाँहरूको चाहिँ त्यो तयारी स्वरूप धेरै कुराहरू चाहिँ एउटा क्याम्पेनिङ भयो सोसियल मिडियाको होइन, ट्रोलिङ गरियो अनि जस्तो ट्रेन्डिङ भयो। अनि भइसकेपछि के भइदियो भने त्यो ऊहरूले सोसियल मिडिया प्रयोगकर्ताहरू चाहिँ के गरियो भने उनीहरू चाहिँ एउटा सर्टेन गोलप्रति अब हामी चाहिँ के गर्छौँ भने आन्दोलन गर्छौँ भनेर गरियो। र अब यसको बारेमा अब जस्तो अब हाम्रै जेन्जीको कुरा गर्नुहुन्छ भने यसको अर्गनाइजर को थियो, कसले अर्गनाइज गर्नुभयो, जस्तो कुन चाहिँ संस्थाले वा कुन कुन मान्छेहरू भएको बढी थियो त, यसको परिचालन समिति कुन थियो, कसले चाहिँ त्यो आह्वान गर्यो अनि कसले त्यो स्टप गर्यो, अब यो सम्पन्न भयो कि हो कि अब फेरि यसको वेभहरू बाँकी छ कि होइन र, अब यो जेन्जी आन्दोलन सकिएको हो कि अब फर्दरमा हुँदैन कि फ्युचरमा यही चाहिँ आन्दोलन, वा यसको फेरि अर्को वेभ आउन बाँकी छ कि, यसको माग के थियो।
यहाँको विचारमा यो 1-2 वर्षको चाहिँ नेपालमा हुने सम्भावित चाहिँ सिन के छ? केही त्यस्तो प्रोस्पेक्ट?
होइन, मेरो विचारमा त यहाँलाई भन्दा अहिले सोसियल मिडिया एकदमै पावरफुल टुल भएर निस्किएको छ। अनि सोसियल मिडियाको एक्सेस बिना अहिले तपाईँलाई कुरा गर्दा यो जेन्जी पुस्ता जुन डिजिटल नेटिभ भन्छौँ हामी होइन, यो 28 वर्षसम्मका, 13देखि 28 वर्षसम्मको अहिलेको उमेरका एज ग्रुप छौँ हामी। अनि ती ग्रुपहरूलाई चाहिँ के छ भने बाहेक पनि हाम्रो धेरै नै पुराना जस्तो बेबी बुमर्सहरू भनेको अहिलेको हाम्रो चाहिँ यो अहिले प्रधानमन्त्रीज्यूहरूको एज, उहाँहरू त्यो एज ग्रुपमा पर्नुहुन्छ देखि सबै एजकोलाई अहिले हामीलाई सोसियल मिडियाको युज जरुरी छ। जस्तो वृद्ध वृद्ध बुवा आमाहरूले पनि चाहिँ भिडियो कलिङहरू, वाट्सएपको अडियो कलहरू, जस्तो भिओआइपी कलिङहरू प्रयोग गरेर त्यसमार्फत कम्युनिकेसनहरू गर्ने, च्याटिङहरू गर्ने, त्यो कामहरू गर्नुहुन्छ।
भनेको इनिभिटेबल कम्पोनेन्ट भयो।
भनिसकेपछि एकदमै इनइभिटेबल कम्पोनेन्ट भयो। अब त्यो कम्पोनेन्ट भइसकेपछि अब त्यो चाहिँ फेरि कस्तो छ भने त्यसको एक्सेस फ्री पनि छ। अनि त्यो चाहिँ हाम्रो के छ भने ओपन सोर्समा छोडिदिएको छ त्यसलाई। अब जस्तो तपाईँले यो हाम्रो यो सर्फेस वेब, डिप वेब र डार्क वेब भन्ने चाहिँ अलिकति के हुन्छ भने त्यसमा एक्सेस गर्न हुन्छ भने यो सर्फेस वेब हो, यो जसले पनि इजिली एक्सेस गर्न पाउँछ। त्यो पाइसकेपछि त्यसबाट हाम्रो के छ भने कम्युनिकेसन, हाम्रो रियल टाइम भन्छौँ हामी, रियल टाइम कम्युनिकेसन। जस्तो यहाँबाट अस्ट्रेलियामा, यहाँबाट दक्षिण अफ्रिकामा कुरा गर्नु पऱ्यो भने त्यहाँको र यहाँको रियल टाइममा उत्तिखेरै एक सेकेन्ड पनि फरक नपरिकन हाम्रो चाहिँ कम्युनिकेसन इस्ट्याब्लिस हुन्छ। त्यो भइसकेपछि हामीले के गर्न सक्छौँ भने त्यो सुविधा लाइभ हामीले भर्चुअल हामी टुर गर्न पाउँछौँ होइन। जस्तो पहिला पहिला हामीले अन्तर्ध्यान हुने भगवान्हरूको कुराहरू गर्थ्यौँ नि, अन्तर्ध्यान भएर यताबाट हराउने उता प्रकट हुने अचानक भन्थ्यौँ नि, त्यो कुराहरू हामीले अहिले आफैले अनुभव गर्न पाएका छौँ। भनिसकेपछि यसको प्रयोगबाट मान्छेहरू टेलिप्याथी चाहिँ सोचाइ फिलिङ्स मात्रै हो।
टेलिप्याथी टाइप काइन्ड।
टेलिप्याथी चाहिँ हामीले सोचेको बेलामा त्यही टाइममा अर्काले सोच्ने हो, we content. अब यो त भिजुअलाइजै भएर देखिने भयो।
अब यहाँलाई कुरा गर्दाखेरि अब यो सोसियल मिडियालाई हामीले राम्रोसँग ह्यान्डल गर्न जानेनौँ भने अनि त्यो सकेनौँ भने यसले हामीलाई धेरै असर पुर्याउँछ र यो हाम्रो कन्ट्रोलमा हुँदैन, कुनै पनि कन्ट्रीको कन्ट्रोलमा हुँदैन। खास गरी कस्ता कन्ट्री भने युजर कन्ट्रीहरू।
अब हिजोको भेनेजुएलाको कुराले मैले तिनवटा कुरा, यो अब डेमोक्रेसी छ र भन्ने, दोस्रो हिसाबमा यो जुडिसियरी र मिलिट्रीको कुरा त चाहिँ अलमोस्ट एक किसिमको नन फङ्सनल कोल्याप्सै जस्तो सामान्य अवस्थामा त काम लाग्ला र चाहिँ एकजनालाई 100जना चाहिँ पुलिसले लगेर घोक्र्याउनलाई चाहिँ काम छ टोले गुन्डाहरूलाई, टोले गुन्डाहरूको चाहिँ हिसाबले मात्र यो काम लाग्ने देखियो जुडिसियरी र मिलिट्री। यो क्वेसन एकदम अप्ठ्यारो सोधिस् भन्ने त होला, यहाँको टिप्पणी के हुन्छ यसमा?
यस्तो हुन्छ, मैले यहाँलाई भने यो यसमा चाहिँ डेटाहरू नै सबभन्दा पावरफुल हुन्छ र मैले यहाँलाई कुरा गरेँ भनेको अहिलेको शक्ति भनेको इन्टरनेट हो है, अहिलेको शक्ति भनेको इन्फर्मेसन नै हो है। अनि त्यो कारणले गर्दाखेरि जब यहाँले भेनेजुएलाकै कुरा गरेर गर्नुभयो, यो चाहिँ तपाईँलाई अहिले एउटा इभेन्ट देख्नुभयो र यो यस्तो भएको भन्ने अहिले तपाईँलाई तुरुन्तै लाग्यो होइन, त्यो यो एकदम नर्मल कुरा हो, एकदम सामान्य कुरा हो। कस्तो हो भने एउटा पावरफुल कन्ट्रीले जहिले पनि माइट is right भन्ने प्रिन्सिपल हिजो हाम्रो यो प्रिमिटिभ एजमा पनि त्यही नै थियो, अहिले पनि त्यही नै छ। तर हिजो चाहिँ के थियो भने त्यो माइट चाहिँ फिजिकल फोर्स र नजिक भेट्दा मात्रै हाम्रो फाइट गर्ने अवस्थामा थियो भने अहिले हामी चाहिँ मैले यहाँलाई कुरा गरेँ नि त, साइबर वारफेयर गर्छौँ, एक ठाउँमा बसेर अर्को ठाउँमा अट्याक गर्छौँ होइन। अब हामी आणविक आयो, आणविकबाट साइबर आयो, आइसकेपछि अहिले भेनेजुएलाको प्रश्न चाहिँ के देखियो भने एउटा घटना भेनेजुएलामा यस्तो भयो भन्ने भयो, जस्तो नेपालमा जेनजी आन्दोलन भयो, बङ्गलादेशमा भयो भन्ने भयो, यसको ब्याकग्राउन्ड सबैतिर तयार छ, सबैतिर रेडी छ। अनि जो कन्ट्री यो इन्टरनेटमा विक छ, जो कन्ट्रीको आफ्नो इन्टरनेटको सोर्स छैन, जो कन्ट्रीले त्यसमा सोसियल मिडियाहरूमा प्रभुत्व राख्न सकेका छैन, जो कन्ट्री चाहिँ को यो डिजिटल इन्फ्रास्ट्रक्चरमा त्यो कन्ट्री कमजोर छ, ती कन्ट्रीहरू अलवेज कमजोर हुन्छन्। ती कन्ट्रीसँग जतिसुकै स्थल सेना होस्, जतिसुकै ठुलो ल्यान्ड होस् है, त्यहाँ जतिसुकै जस्तो यहाँलाई कुरा गर्दा भेनेजुएलाकै तपाईँले कुरा गर्नुभयो, त्यहाँ रसियन चाहिँ त्यो एयरक्राफ्टहरूदेखि लिएर चाइनिज चाहिँ त्यो एन्टी मिसाइल रेडारहरूको कुराहरूदेखि लिएर रेडार डिटेक्सनका कुराहरूदेखि लिएर सबै थिए त त्यहाँ तैनात थिए।
राडर।
जस्तो एक घन्टा अगाडि चाहिँ चाइनिज स्पेसल इन्भोइहरूले, जस्तो चाइनिज प्राइम मिनिस्टर सरी चाइनिज प्रेसिडेन्टकोहरूले एक घन्टा अगाडि मात्रै वार्ता गरेर फोटो पोस्ट गरेको अवस्थाहरू थियो। उनीहरू त्यहाँ कारागासमै थिए भेनेजुएलाको। भनेपछि यति राम्रोसँग भयो कि त्यो कुनै क्याजुअलिटी बिना यति राम्रोसँग त्यो हेलिकप्टरबाट त्यहीँ ड्रप गरेर इमिडिएटली पक्रिँदाखेरि त्यहीँ पुगेपछि मात्रै थाहा भयो त्यहाँ त सुरक्षा थियो, त्यो खतरा उसलाई त्यो भेनेजुएलाको राष्ट्रपतिलाई पहिला नै फोर्सी भइसकेको थियो, अमेरिकाले यस्तो गर्न सक्छ भन्ने भयङ्कर एलर्टमा उहाँ हुनुहुन्थ्यो। त्यति हुँदा पनि ती सबै सिस्टमले काम गरेनन् भनेपछि अहिले के देखियो भने त्यहाँ चाहिँ जस्तो अब हाम्रो पावरफुल कन्ट्री भनेका त कन्टेम्पोररी अमेरिकाको अलिकति अलिकति च्यालेन्ज गर्न सक्ने भनेको त रसियन, चाइनिज, नर्थ कोरियन यिनै त हुन् नि होइन। तिनीहरूको कम्बाइन्ड चाहिँ त्यो उसलाई दिएको सेक्युरिटी पनि त्यहाँ त हेरेको हेरै भइदियो। भनिसकेपछि मैले यहाँलाई के भने भने यो सबै इन्टरनेटमा र कमान्ड डेटामा कन्ट्रोल, इन्फर्मेसनमा एक्सेस र आफ्नो सिस्टमको साइबर सेक्युरिटी इन्ट्याक्ट, त्यति भएको कारणले अमेरिकाले यो गर्न सके हो। नत्र त एट्याक गर्न आर्मी त त्यहाँ कति गएका थिए र भेनेजुएलामा त्यो राष्ट्रपति भवनमा घेर्न बसेका आर्मीको तुलनामा त त्यहाँ त एउटा हेलिकप्टरमा सर्टेन चाहिँ एकदमै थोरै आर्मी नै झरेका थिए।
यसको कुरा त भनेपछि प्रिपेयर्डनेस पनि एउटा चाहिँ मेजर कुरा हो।
एकदमै
प्रिपेयर्डनेस बिना त चाहिँ उसले त चाहिँ एफोर्टै नलागिकन, सङ्गठित एफोर्ट नलागिकन त केही हुनै सक्दैन, होइन?
एकदमै एकदमै।
अनि यो जुन सवाल छ बङ्गलादेश, नेपाल, अहिले चाहिँ भेनेजुएला र अरू देशहरूमा पनि त भयो होइन, पछिल्लो समयमा यसको फाइन्डिङ एन्ड रिकमेन्डेसन एक लाइन, नम्बर 1, नम्बर 2, नम्बर 3 के हुन्छ डाक्टर साहब?
अब नेपाल जस्तो देशको लागि पर्टिकुलर तपाईँले सोध्नुभयो भने हाम्रो देशको अवस्था त कस्तो छ भने हामीसँग यो इन्टरनेट ब्यान्डविथ हाम्रो आफ्नो छैन, इन्टरनेसनल्ली इन्टरनेट एक्सेस हाम्रो छैन।
हामी कम्पिटेटिभ हुनै सक्दैनौँ।
हामी त अहिले त आफ्नो एउटा इन्टरनेट हाम्रो चाहिँ हाम्रो सेटेलाइटबाट कि चाहिँ हाम्रो आइटियुले हामीलाई दिएको 1984मै अलर्ट गरेको चाहिँ जुन सेटेलाइट भागमा स्लटमा जोडेर हामीले आफ्नो एउटा डाइरेक्ट सेटेलाइट एउटा कनेक्सन लिने वा चाहिँ यो टियर 1 प्रोजेक्ट भन्छ, यो ठुला ठुला फरेन कम्पनीहरूले चाहिँ त्यो समुद्रको सतहसम्म अप्टिकल फाइबर केबल बिछ्याएर लिएर आइदिएको, त्यसमा चाहिँ हामीले आफ्नो सामुद्रिक अधिकार, जस्तो सामुद्रिकसम्मको हाम्रो अधिकार हुन्छ नि यो ल्यान्ड लक्ड कन्ट्रीहरूको, त्यो ल अफ the C 1982ले गभर्न गर्छ, त्यो अन्तर्गत क्लेम गरेर नजिकको समुद्री सतहबाट डेडिकेटेड केबल, फाइबर केबल लिएर आएर हाम्रो कन्ट्रीसम्म ल्याइयो भने हाम्रो डेटाहरू सर्भिलेन्समा नरहलान्, अहिले हाम्रो कन्ट्री त त्यो भेनेजुएलाको उदाहरण यहाँले दिनुभयो, श्रीलङ्काको कुरा हो, बङ्गलादेशको कुराहरू, तिनीहरू त साइबर सेक्युरिटी, साइबर सोभरेन्टी थियो, उनीहरूको कन्ट्री डिजिटल्ली सभरेन थियो। मैले यहाँलाई भन्न खोजेको इन्टरनेट सभरेन्टी थियो। हाम्रो कन्ट्रीमा त इन्टरनेट सभरेन्टी पनि छैन। जस्तो हाम्रो कन्ट्री अहिले तपाईँलाई के लाग्दो हो भने हाम्रो कन्ट्री अहिले नेपाल दुईवटा नेपाल छ, एउटा नेपाल छैन। एउटा फिजिकल नेपाल छ जसको सिमाना पूर्व पश्चिम मेची महाकाली छ, त्यहाँ सिमानामा बोर्डर छ होइन, ओपनै भए पनि बोर्डर छ। दोस्रो के छ भने हाम्रो डिजिटल नेपाल छ। डिजिटल नेपाल कस्तो छ भने भर्चुअल नेपाल छ।
भर्चुअल
भर्चुअल नेपालमा हाम्रो त्यस्तो पूर्व पश्चिमको सिमाना छैन। वर्ल्डको एउटा भर्चुअल संसारमा हामी एउटा भर्चुअल नेपाल भन्ने कन्ट्री छ। त्यो कन्ट्रीको डेटा सेक्युरिटी र इन्टरनेट आफ्नो देशको हुनु नै हाम्रो के थियो भने त्यहाँ हाम्रो कन्ट्रीको सभरेन्टी हुनुभयो। त्यो सेन्समा, इन्टरनेटको सेन्समा हामी सभरेन छैनौँ, अर्थात् हाम्रो कन्ट्री एउटा सार्वभौम सत्ता सम्पन्न कन्ट्री इन्टरनेटको युजमा र डिजिटल कन्ट्रीमा छैन। त्यो नभइसकेपछि हामी जति पनि डिजिटल डेटाका कुराहरू गर्छौँ, त्यो कुराहरू गर्दा हामी आफै सभरेन छैनौँ, हामी आफैसँग सभरेन्टी छैन भने हामीले यो चाहिँ सोसियल मिडिया कन्ट्रोल गर्छौँ, यो कन्ट्रोल गर्छौँ, अनि हामीसँग सर्भर ल्याइदिए हुन्थ्यो, त्यत्रो त्यत्रो कम्पनीहरू, इन्टरनेसनल कम्पनीहरू आइदिए हुन्थ्यो भनेर भन्नु चाहिँ के हो भने एउटा भाडाको घरमा बस्नेले अर्को मान्छे बस्न आयो भने यहाँ नबस, यो मेरो हो, यहाँ मलाई मसँग रजिस्टर गर्नुपर्छ भने जस्तो हो। यो त के हो भने तपाईँसँग सबभन्दा पहिला इन्टरनेट सभरेन्टी र इन्टरनेट कन्ट्रीको आफ्नो हुनुपर्छ, अनि बिस्तारै हामीले के गर्न सकिन्छ भने त्यसलाई कन्ट्रोल गर्न सकिन्छ। त्यो कारणले हाम्रो जस्तो देशमा त यो अझै पनि कल्पना गर्न सकिँदैन। र जहाँ चाहिँ त्यो इन्टरनेट र सभरेन्टी र साइबर सभरेन्टी भएका कन्ट्री छन् होइन, ती कन्ट्रीले पनि कस्तो छ भने सोसियल मिडियाले यस्तो बनाइदिइसक्यो कि त्यहाँको पिपुलहरूको मनस्थिति यस्तो बनाइदिइसक्यो कि इन्टरनल्ली त्यहाँका युजरहरूले नै त्यो कन्ट्रीको विरुद्ध फाइट गर्छन्। जुन कुरा हाम्रो नेपालमा भयो, जुन कुरा बङ्गलादेशमा भयो, जुन कुरा चाहिँ श्रीलङ्कामा भयो, जुन कुरा स्पेनमा भयो होइन, त्यो कुराहरू भयो। भइसकेपछि त्यसको मैले भने त्यसको रिमोट र त्यसको कन्ट्रोल, त्यसको सर्भर कन्ट्रोल र सबै कन्ट्रोल त कहाँबाट हुन्छ? डेटा कन्ट्रोल त भन्दा चाहिँ अमेरिकाको जस्तो सोसियल मिडिया कम्पनीहरूको त्यो मेन सर्भरमा गएर त्यहाँ हुन्छ। त्यो भइसकेपछि अहिले यस्तो अवस्था आयो कि जस्तो तपाईँलाई कुरा गर्दा कन्ट्रीको साइजको र आर्मीको साइजको कुरा छैन। अब कम्पेरिटिभली यी ठुला ठुला देशहरूभन्दा सिङ्गापुर स्ट्रङ छ, किनभने उसको इन्टरनेट सेक्युरिटी, साइबर सेक्युरिटी भयङ्कर स्ट्रङ छ। त्यसलाई चाहिँ इन्भेड गर्न धेरै गाह्रो छ।
दुबईको
दुबई पनि यो हामी हाम्रा यी देशहरूभन्दा त धेरै स्ट्रङ छ। अब त्यसपछि के हुन्छ भने त्यो सूचना लिइसकेपछि फिजिकल एट्याक गर्ने बेलामा त आर्मीको र ऊहरूको क्षेपणास्त्रहरूदेखि लिएर जस्तो एटोमिक चाहिँ वेपनहरूको कुराहरू आउला होइन तपाईँलाई कुरा गर्दा। नत्र त कस्तो छ भने सबभन्दा ठुलो कुरा भनेको त हाम्रो इन्टरनेट चाहिँ र साइबर सेक्युरिटीको कुराहरू नै हुन् सबभन्दा ठुलो कुरा त।
अब साइबर क्राइम र साइबर ललाई एकदमै सटिकमा यहाँले चाहिँ पहिला डिफाइन गरिदिनु न।
हजुर, अब साइबर ल र साइबर क्राइम भनेको के हो भने साइबर भन्ने शब्द चाहिँ हामीले कम्प्युटरको सिनोनिमको रूपमा प्रयोग गर्छौँ। अनि साइबर चाहिँ क्राइम र साइबर ल भन्ने कुरो जहाँ इन्टरनेट र कम्प्युटर डिभाइसेसहरू, जस्तो कम्प्युटर चाहिँ र मोबाइल, स्मार्टफोन, कम्प्युटिङ डिभाइस भन्छौँ हामी, ती कुराहरूसँग इन्टरनेट कनेक्टेड भएर हामी कुनै कम्युनिकेसन गर्छौँ भने र त्योसँग त्यसलाई रेगुलेट गर्ने कानुन, त्यसलाई नियमित गर्ने कानुनलाई हामी साइबर कानुन भन्छौँ है। अब जस्तो त्यो चाहिँ साइबर भनेको कुरा प्योर टेक्निकल कुरा हो है। त्यो जसले के गर्छ भने अब यो जस्तो सर्भरहरूमा एक्सेस, सर्भरहरूमा कन्ट्रोल, अनि त्यसपछि गएर त्यो चाहिँ इन्टरनेटको सप्लाई, यसको ब्यान्डविथको सप्लाई गर्नेदेखि लिएर होइन, अनि यसका डिजिटल इन्फ्रास्ट्रक्चरहरूदेखि लिएर आफ्नो चाहिँ जस्तो वेब एड्रेसहरू हुन्छ, प्रत्येक कम्पनीको आफ्ना डिजिटल नेमहरू हुन्छन्, वाइल्ड वेबसाइटमा आफ्नो नेमहरू हुन्छ, जस्तो मान्छेको नाम भयो जस्तो, देशको नाम भयो जस्तो, अनि त्यसभित्र कसले एक्सेस पाउने, आफ्नो कन्ट्रीको सेक्युरिटी सिस्टमले गर्ने भन्ने कुरा साइबर सेक्युरिटी हुन्छ होइन। त्यो साइबर सेक्युरिटी चाहिँ फेल हुनु भनेको के हो भने त्यो लेजिटिमेट ओनर भन्छौँ नि, जसको युजर नेम र पासवर्ड जसको नाममा दर्ता भएको छ नि, हो उसको एक्सेसबाट अर्को थर्ड पार्टीले के गर्ने भने उसको डेटाहरूमा कन्ट्रोल गरिदिनु, उसको डेटाहरूमा एक्सेस लिइदिनु, त्यसलाई हामी के भन्छौँ? ह्याकिङ भन्छौँ, साइबर एट्याक भन्छौँ, हामी ह्याकिङ भन्छौँ होइन। त्यो चाहिँ फोर्सफुल्ली लिने हुन्छ होइन। त्यो अवस्था आउँछ एउटा अवस्थामा। दोस्रो अवस्थामा के आउँछ भने सोसियल मिडियाहरूबाट त्यो उसलाई भोलिन्टियरली उसका डेटाहरू चाहिँ के गरेको हुन्छ भने फिसिङहरूको माध्यमबाट अनि त्यो क्रेडेन्सियलहरू त्यो पत्ता लगाएर अनि त्यसपछि के गरेको हुन्छ भने चाहिँ एक्सेस लिएको हुन्छ, त्यसलाई सोसियल मिडिया फिसिङहरू हामी भन्छौँ होइन। त्यो दुईवटा अवस्था हुन्छ भने त्यो जब साइबर सेक्युरिटीको टेक्निकल पार्ट फेल हुन्छ त्यसपछि त्यसको लिगल ट्रिटमेन्टको लागि त्यसलाई उपचार त गर्नु पर्यो, त्यसलाई मुद्दा चलाउनु पर्यो, त्यसलाई पक्राउ गर्नु पर्यो। अनि त्यो गर्नको लागि जुन कानुन आवश्यकता पर्छ त्यसलाई हामी साइबर ल भन्छौँ। अनि त्यो जुन त्यो कानुनले यो गर्न हुँदैन, साइबर कानुनले यो गर्यो भने यति सजाय हुन्छ, यसो यसो कामहरू चाहिँ अपराध हुन्, साइबर अपराध हुन् भनेर भनेकोलाई चाहिँ हामी के भन्छौँ भने घोषणा गरेकोलाई हामी साइबर अपराध भन्छौँ होइन। साइबर कानुन र साइबर अपराध भनेको त्यो हो। जस्तो सर्टमा भन्दा इन्टरनेटको आविष्कार हुनुभन्दा पहिला नभएका अपराधहरू इन्टरनेटको आविष्कार भएपछि देखा पऱ्यो भने ती साइबर अपराध हुन्।
अहिले नेपालको पुलिसले अक्वायर गरेको चिज यो साइबर क्राइम र लमा, साइबर क्राइममा र यहाँले अक्वायर गरेको नलेज अथवा दखल छ नि, जो चाहिँ नेपाली समाजलाई काम लाग्छ, त्यो कुरा बताइदिनु न। चाहिँ पुलिसको चाहिँ साइबर क्राइमको सभ्यता कहाँ छ, यहाँले अक्वायर गरेको जुन दखल कहाँ छ, एकचोटि बताइदिनु।
हजुर, अब यहाँलाई कुरा गर्दा पुलिसले साइबर क्राइमको भन्दा पुलिसमा हामीसँग कस्तो ह्युमन रिसोर्स, अब पुलिस त तपाईँले नर्मल्ली कुरा गर्दा त्यही पुलिस हामीसँग पुलिसमा पनि स्पेसलाइज छैन। हामीसँग कस्तो छ भने त्यही पुलिस लाठी हान्न जान्छ, त्यही पुलिस घटनाको अनुसन्धान गर्न जान्छ, त्यही पुलिस साइबरको पनि अनुसन्धान गर्न जान्छ, त्यही पुलिस बडीगार्ड बस्न जान्छ है। पुलिसमा हाम्रो स्पेसलाइजेसन छैन एउटा कुरा। दोस्रो कुरा अब साइबर ब्युरोमा होइन, साइबरको उसमा अलिकति IT पढेको इन्जिनियरहरू त्यहाँबाट हायर गरिएका छन्। उनीहरू भनेका के हुन् भने आइटीको पर्सन हुन्। उनीहरूले साइबर सेक्युरिटीको पार्टसम्म, मैले यहाँलाई दुईवटा लेयरको कुरा गरेँ नि, साइबर सेक्युरिटीको पार्टसम्म उनीहरूले पढेका हुन्छन्। त्यो पनि हाम्रो ह्युमन रिसोर्स कस्तो छ भने धेरै 10 वर्ष 15 वर्ष पहिला कम्प्युटर साइन्स पढेका मान्छेहरू अनि अहिले आइसकेपछि बढुवा हुँदै सर्टेन पोजिसनहरूमा पुगेका छन्, त्यो छ। अनि त्यसपछि अहिले आएर कस्तो छ भने यो अनुसन्धानकर्ता तिनीहरू अनुसन्धान गर्ने भए कुनै अपराध भयो भने, अनि अभियोजन गर्ने सरकारी वकिलहरूमा पनि के छ भने साइबर क्राइमको एक्सपर्टिज छैन है। अब रह्यो त्यो उहाँहरूले लगेर मुद्दा लैजा, अनि मुद्दा लैजाँदाखेरि हामीसँग कानुन छैन, कुन कानुन अन्तर्गत मुद्दा लैजाने, साइबर कानुन हामीसँग अहिले एउटै पनि छैन। त्यो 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 जुन इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट भन्ने छ,
भनेको पार्लियामेन्टेरियनहरूमा नै एउटा स्कुलिङको आवश्यकता छ।
पार्लियामेन्टेरियनमा स्कुलिङको आवश्यकता छ। र सबभन्दा ठुलो कुरा अहिलेको अवस्थामा चाहिँ के छ भने कोर्टमा जजेसहरूमा पनि हाम्रो के छ भने साइबर क्राइमको नो how, उहाँहरूलाई त्यसको ट्रेनिङ गर्नुपर्ने, अनि जजेसहरू साइबर क्राइमको एक्सपर्ट जजेसहरू के हुनुपर्ने भने कोर्टहरूमा हुनुपर्ने। जस्तो स्पेसल्ली यहाँहरूले कुरा गर्नुहुन्छ अहिले, जस्तो सुप्रिम कोर्टकै कुरा गरौँ, सुप्रिम कोर्टमा अहिले एकजना पनि साइबर क्राइमको एक्सपर्टिज गरेको जज हुनुहुन्न, हुँदै हुनुहुन्न। त्यसपछि अरू तलको कोर्टहरूमा पनि साइबर क्राइमको अध्ययन गर्नुभएको र साइबर क्राइमको डिग्री लिनुभएको जजहरू हुनुहुन्न। एउटा दुईवटा जजहरू साइबर क्राइममा काम गर्दाखेरि उहाँहरूले ट्रेनिङको सिलसिलामा काम गर्दाखेरि केही नलेजियस कम्पेरिटिभली भइरहेको भन्दा नलेजियस जजहरू हुनुहुन्छ मेरो नलेजमा, किनभने सबै मैले चाहिँ जजबाट रिजाइन गरेको पनि मेरो त 2 वर्ष प्लस भर्खर भयो, भइसकेपछि उहाँ मेरो सहकर्मी र मेरो माननीय मित्रहरूसँगको नलेज र उहाँहरूको एजुकेसन लेभल मलाई थाहा छ, किनभने म जुडिसियल एकाडेमीमा बसेर साइबर क्राइमको ट्रेनिङ गराउने ट्रेनर पनि थिएँ। त्यो कारणले गर्दा मलाई अहिलेको एक्जिस्टिङ म्यान पावरको बारेमा थाहा छ। त्यो हुँदा हाम्रो अवस्था कस्तो छ यहाँलाई कुरा गर्दा भने टेक्निकल पार्टमा चाहिँ हामीलाई के छ भने टेक्नो लिगल पार्टमा, लिगलको पार्टमा हामीसँग अनुसन्धानमा पनि जिरो छ, अभियोजना पनि हाम्रो छैन र अदालतबाट फैसला गर्ने न्यायालयको न्यायाधीशमा पनि छैन। अर्को अवस्थामा हामीसँग के छ भने कानुन बनाउन सकेका छैन, पार्लियामेन्टेरियनहरूले कानुन एउटा पनि ड्राफ्ट गर्न सक्नु भएको छैन। त्यो विद्युतीय कारोबार ऐन भन्ने 2063 भनिएको छ। त्यो ऐन त कस्तो छ भने यहाँलाई कुरा गर्दाखेरि त्यो नामै विद्युतीय भन्ने नाम राखिएको छ, त्यो कन्सेप्चुअली रङ छ। विद्युतीय भनेको ठ्याक्कै इलेक्ट्रिसिटी, बिजुली नै हो है, इलेक्ट्रिक हो त्यो, इलेक्ट्रोनिक होइन।
इलेक्ट्रिक, इलेक्ट्रोनिक पनि होइन।
त्यहाँ इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट भनिएका छ होइन, इलेक्ट्रोनिकको विद्युतीय हुँदैन, इलेक्ट्रोनिकको डिजिटल र इलेक्ट्रोनिक पनि दुईवटा कम्पोनेन्ट हुन्छन् होइन। इलेक्ट्रोनिक भनेको त्यसको नेपाली पनि अङ्ग्रेजी पनि इलेक्ट्रोनिक नै हुन्छ है। विद्युतीय भनेको त ठ्याक्कै बिजुली हो, विद्युत प्राधिकरणवाला बिजुली हो है। अब नाममा पनि के छ भने हामी कन्सेप्चुअली क्लियर छैनौँ है, हामीसँग त्यो ह्युमन रिसोर्स पनि छैन। अनि त्यो कारणले गर्दा हामी यसमा त कस्तो छौँ भने हामी प्रिमिटिभ एज भन्छौँ नि, आदिम युग छौँ नि हामी। हामीसँग त्यहाँ आउने फेसिलिटीहरू चाहिँ एकदम मोडर्न छन्, अल्ट्रा मोडर्न छन्। अहिले अमेरिकामा एउटा टेक्नोलोजी आविष्कार भयो भने नेपालमा तुरुन्तै आइपुग्छ, कुनै स्मार्टफोनहरू आविष्कार भयो भने त्यो बन्यो भने हामी कहाँ तुरुन्तै आइपुग्छ। त्यहाँ हुने लेभलका ठुल्ठुलो अपराधहरू हामीसँग तुरुन्तै हुन्छ। क्रिप्टो करेन्सीको सुरु भयो, यहाँ पनि तुरुन्तै भइदिन्छ। सोसियल मिडियामा एउटा कुनै सोसियल मिडिया एप बन्यो भने त्यो एपमा तुरुन्तै हामीसँग पनि एक्सेस हुन्छ। जस्तो तपाईँ यो अहिलेका सोसियल मिडिया जति पनि जति पनि अमेरिकामा छन्, नेपालमा त्यति नै छन्। यो त के हो भने कुनै बोर्डर हुँदैन, हामीले त इन्टरनेट
भनेको क्राइमको पेस र ल मेकिङको पेस नै कुनै होइन मिलेन,
पटक्कै पटक्कै त्यो तुलनै छैन र हामी यसको लागि तयार पनि छैनौँ र तयार हुनेतर्फ हाम्रो सोच पनि छैन र त्यो यसरी तयार हुनुपर्छ भन्ने नलेज पनि छैन। नेपालको लागि त हाम्रो इन्टरनेट र यो साइबर क्राइमको फिल्ड त कस्तो छ भने जस्तो विकसित देशहरूले त अन्तरिक्षमा चाहिँ यान पठाइसके नि त, हामीलाई कसरी पठाउने के पठाउने भन्ने अहिलेसम्म जिरो अवस्थामा छौँ नि। हामी अहिले इन्टरनेट र साइबर क्राइममा हामी त्यो अवस्थामा छौँ।
अब अन्तिमतिर यहाँले राज्य सञ्चालक, राज्यका विभिन्न संयन्त्रहरू, शीर्ष पार्टी, शीर्ष नेतृत्वहरूलाई अथवा चाहिँ होइन पार्लियामेन्टेरियनहरू भनौँ न, अहिले त अब होइन नभएको अवस्था छ, यहाँको चाहिँ कन्क्लुजन र एडभाइस के हुन्छ?
पार्लियामेन्ट नभएको अवस्था छ। मेरो यहाँलाई सर्टमा भन्दा कन्क्लुजन एडभाइस भनेको सबभन्दा पहिला त अहिले पार्लियामेन्ट छैन, पार्लियामेन्ट नभएको बेलामा पनि अहिलेको सरकारले पनि अध्यादेश मार्फत साइबर क्राइम सम्बन्धी कानुन जारी गर्न सक्छ, सोसियल मिडिया सम्बन्धी ऐन ल्याउन सक्छ, डेटा प्रोटेक्सन ऐन ल्याउन सक्छ, साइबर सेक्युरिटी एक्ट ल्याउन सक्छ है। अनि त्यसपछि यो साइबर अपराध सम्बन्धी कानुन बनाउन सक्छ, अहिले तुरुन्तै बनाउन सक्छ, त्यो अध्यादेश मार्फत बनाउन सक्छ। एक्सपर्टको टिमले एक्सपर्ट बसेर यो ड्राफ्टिङ गर्यो भने यो तुरुन्तै आउन सक्छ, एउटा कुरा। दोस्रो, पार्लियामेन्ट बनिसकेपछि पार्लियामेन्टले विधेयक तुरुन्तै ल्याउन सक्छन्। अनि तेस्रो, हामी साइबर क्राइमको अनुसन्धान गर्ने प्रहरी निकायमा पनि बरु आउटसोर्सिङ गरेर भए पनि, एक्सपर्टलाई आउटसोर्सिङ गरेर भए पनि अनुसन्धानमा कस्तो भने टेक्निकल पार्ट मात्रै नभइकन टेक्नोलिगल पार्टको मान्छेहरू चाहिँ त्यहाँ साइबर फोरेन्सिकका कुराहरू आउँछन्, हुनुपर्छ। अभियोजन गर्दा सरकारी वकिलले पनि के गर्नुपर्छ भने अहिले त मैले भने कानुन बनाएपछि कानुनको आधारमा एकदम प्रोफिसियन्ट गर्नु पऱ्यो, प्रोफेसनल अभियोजन गर्नु पऱ्यो। अनि थर्ड कुरा चाहिँ ती सबै कुरा भइसकेपछि मुद्दा हेर्ने जो न्यायाधीश हुन्छन् नि, त्यो न्यायाधीश पनि साइबरको एक्सपर्टिज भएको र साइबरको नलेज भएको हामीले अब खालि न्यायाधीश भर्ना गर्ने बेलामा सर्वोच्चदेखि सबैमा त्यो गर्नु पर्यो, किनभने न्याय परिषद छ, न्याय परिषदले हाम्रो रिक्रुट गर्न सक्छ, त्यो तुरुन्तै त्यसमा ध्यान जान पर्यो है। र त्यसपछि जो न्यायाधीशहरू हुनुहुन्छ नि, जो मान्छे अलरेडी न्यायाधीश हुनुहुन्छ र जसले त्यो पढ्नु भएको छैन भनेपछि उहाँहरूलाई चाहिँ एकदमै लङ टर्मको एकदमै त्यो डेडिकेटेड ट्रेनिङ होइन, उहाँहरूलाई चाहिँ एउटा वर्कसप स्टाइलको लामो ट्रेनिङ र एकदम टाइम टाइम टाइममा ट्रेनिङ जरुरत छ। इलेक्ट्रोनिक एभिडेन्सेस भनेको के हो, साइबर अपराध भनेको के हो, यसको प्रमाण कसरी बुझ्ने, कसरी पहिचान गर्ने, अनि यसको अनुसन्धान, यसको चाहिँ हामीले मुद्दाको हियरिङ कसरी गर्ने अनि भन्ने कुराहरू चाहिँ यो कस्तो छ भने अहिले सामान्य यहाँले कुरा गर्दा फौजदारी मुद्दा, देवानी मुद्दा, कन्स्टिट्युसनल मुद्दा, जग्गा मुद्दाहरूमा पनि अहिले इन्टरनेट र इलेक्ट्रोनिक एभिडेन्सहरूको कन्टेन्ट हुन्छ। त्यो बिना त अहिलेको अवस्थामा त कुनै पनि मुद्दाहरू हामीले हियरिङ गर्न सक्दैनौँ।
अब अहिलेको चाहिँ अत्याधुनिकता र नेपालको जुडिसियरीको सभ्यता अनि बार र बेन्चको जुन चाहिँ होइन उहाँहरूको चाहिँ होइन नलेजको एउटा लेभल लाई चाहिँ यहाँले कसरी टिप्पणी गर्नुहुन्छ?
अहिले यहाँलाई कुरा गर्दाखेरि अब अहिले बारमा पनि लयर कम्युनिटीमा पनि फाटोफुट्टो एउटा दुईवटा लयरहरू साइबर क्राइमको सामान्य बेसिक नलेज भएको लयरहरू हुनुहुन्छ, तर एक्सपर्टिज हासिल गरेको लयरहरू हुनुहुन्न है। मैले यहाँलाई कुरा गरेँ, बेन्चमा त अदालतमा त जिरो नै छ लगभग, त्यसको अध्ययन गरेको जजैहरू हुनुहुन्न। त्यो नभइसकेपछि कस्तो हुँदो रहेछ भने त्यो साइबरको विषय, इलेक्ट्रोनिक एभिडेन्सको विषय, डिजिटल एभिडेन्सको विषय उहाँहरूले देख्दै नदेख्ने, बुझ्दै नबुझ्ने विषय भएको हुनाले अनि त्यो विषयको कन्टेन्टबाट हामीले न्याय सम्पादन फास्ट गर्न सक्थ्यौँ, न्याय सम्पादन प्रोफिसियन्ट गर्न सक्थ्यौँ, न्याय सम्पादन करेक्ट गर्न सक्थ्यौँ भने त्यो नजानेको विषय भएको हुनाले के हुन्छ, विषयवस्तु साइबरसँग रिलेटेड हुन्छ, उहाँहरूको सोचाइ चाहिँ कन्भेन्सनल हुन्छ है, उहाँहरूको सोचाइ र उहाँहरूले इमेजिनै गर्न नसक्ने खालको चाहिँ त्यहाँ विषयवस्तु आउँछ। त्यो आइसकेपछि हामी के गर्छौँ भने त्यसलाई इग्नोर गरिदिन्छौँ, अनि त्यसलाई हामीले जे जानेको छ अर्को पाटोबाट न्याय सम्पादन गर्छौँ। अनि हाम्रा लयरहरूले कोही जानेको लयरहरू जानुभयो, बेन्चले पनि त्यही कुरा बुझाउन खोज्यो भने, बेन्चलाई लयरले बुझाउन खोज्यो भने उहाँहरूले के हुन्छ, त्यहाँ त कोर्ट रुममा त अरू पक्षहरू पनि हुन्छन्, अनि ओहो यो जजलाई त यो कुरा विषयवस्तु थाहा रहन्छ भनेर इम्प्रेसन पर्ला भनेर हाम्रो कस्तो छ भने हामीले नजानेको विषय छ भने सिक्न पनि नजाने, अनि हामी लुकाउने, अनि त्यो कुरालाई डाइभर्ट गर्ने, किनभने जजसँग त असीमित पावर हुन्छ। उहाँहरूले एउटा विषयको मुद्दालाई अर्को विषयमा फैसला गरिदिए पनि फैसला गरिदिएपछि त फाइनल भयो, त्यसको पुनरावलोकनको तहबाट चाहिँ त्यसलाई हियरिङ गर्ने र फेरि पुनरावलोकन गर्ने कुराहरू एउटा रहला, तर सुप्रिम कोर्टको लेभलबाट त्यो भइदियो भने त न्याय त सदाको लागि मऱ्यो नि त। मरिसकेपछि अहिले हामीले कस्तो गरेको छौँ भने अभियोजन गलत हुने कुरा छँदैछ, अनुसन्धान गलत हुने कुरा छँदैछ, न्याय सम्पादन फैसला हुने पनि एकदमै त्यो साइबर क्राइमको विषयमा त एकदमै त्यसको विषयको बेसिक नलेज पनि नराखिकन हामीले फैसला गर्ने गर्छौँ। त्यसो गर्दा के हुन्छ भने ती मुद्दाहरू भोलि इन्टरनेसनल्ली ट्रान्सलेटेड भएर गए, भोलि अरू कन्ट्रीका जस्तो अनुसन्धान अध्येताहरूले हेरे, अरू कन्ट्रीमा जस्तो अब युनिभर्सिटीका स्टुडेन्टहरूले रिसर्च गरे। अब अस्ति मात्रै मसँग एउटा बेलायतको चाहिँ युनिभर्सिटीमा रिसर्च गर्ने विद्यार्थीले मलाई जेनजीको कन्टेक्स्ट, अहिले यहाँले सोध्नुभएको प्रश्न, अनि यो सोसियल मिडियाको चाहिँ रोल, अनि त्यसपछि गएर इन्टरनेटमा नेपालको चाहिँ जजेसहरूको र जुडिसियरीको प्रोफिसियन्सीको बारेमा उहाँहरूले एउटा रिसर्च गर्नुभएको रहेछ। अनि त्यसको बारेमा मसँग चाहिँ कुरा मेरो गुगल सर्च गर्नुभएछ। अनि मलाई भेटिसकेपछि अनि मलाई चाहिँ के गर्नुभयो भने मलाई सर्टेन क्वेसनरमा डिस्कस गर्नुभयो र यो जुम लिङ्कबाट रेकर्ड गर्छु, हाम्रो युनिभर्सिटीमा पनि मैले यो प्रेजेन्ट गर्दा तपाईँको मैले कुरा गरेको देखाउनुपर्छ भन्नु, ओके फाइन भने मैले कुरा गरेँ। यसरी हाम्रो चाहिँ के हुन्छ भने हामीलाई जानकारी भएको हुँदैन। हामीले सोचेका के हुन्छौँ भने होइन, हामी त नेपाली भाषामा फैसला गर्छौँ, हामीले फैसला गरिदिएपछि मान्न जसले मान्न बाध्य हुन्छ भनेर भन्छौँ, तर त्यो हुँदैन। त्यो भोलि हाम्रो नलेजको लेभल चाहिँ इन्टरनेसनल्ली स्क्रुटिनी भइरहेको हुन्छ, जसले पनि हेरिरहेको हुन्छ। जस्तो तपाईँ र म अहिले कुरा गऱ्यौँ, यो कुरा गरेको त भोलि युट्युबमा जाला, गएपछि अरू पनि साइबरको एक्सपर्टहरूले हेर्लान्, यो त फेरि यो भाषा नेपाली बोलेर भएन, यो त एआईले तुरुन्तै चाहिँ ट्रान्सलेट गरेर अर्को भाषामा पनि चाहिँ तुरुन्तै सुन्न सकिन्छ। त्यो भइसकेपछि हामी अहिले ग्लोबल भिलेज, यो डिजिटल उसमा चाहिँ हामी के छ भने डिजिटल ग्लोबल भिलेजमा छौँ हामी।
अन्तिममा जो अस्तिको मुभमेन्टमा डिस्ट्रक्सन भयो नि, एउटा चाहिँ डाटाहरूको भर्चुअल डिस्ट्रक्सन, एउटा मेटेरियल डिस्ट्रक्सन, अनि त्यो चाहिँ हामी कुन लेभलमा चाहिँ भयो र त्यसको रिकभरी चाहिँ या हामी होइन जति बाहिर देखिए जस्तो होइन, हामीसँग धेरै कुराहरू छ भन्ने यहाँको के छ यसमा टिप्पणी?
अहिले मैले पाएको जानकारी अनुसार हाम्रो त्यो डेटा सेन्टरमा चाहिँ त्यति धेरै एट्याक भएको, सिंहदरबारको डेटा सेन्टर र हेटौँडाको डेटा सेन्टरमा चाहिँ त्यो रिकभरी, ब्याकअप डेटा सेन्टरमा चाहिँ फिजिकल त्यो नोक्सान भएको त्यति धेरै मेरो अहिले बाहिर सोसियल बाहिर मैले हेर्दाखेरि आएको देखिनँ, मैले मिडियामा आएको।
मेटेरियल डकुमेन्टहरू चाहिँ बढी भयो।
अनि त्यसपछि जस्तो मिसिलहरू, फाइलहरू, जुन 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 चाहिँ हाम्रो भौतिक चाहिँ अवस्थामा राखिएका डकुमेन्टहरू थिए, ती डकुमेन्टहरू र अनि भवनहरू, अनि त्यसपछि अरू फर्निचर्सहरू, ती कुराहरू चाहिँ धेरै भौतिक कुराहरू धेरै जले होइन। त्यो जल्दाखेरि अब ती जस्तो कतिपय डेटाहरू त कतिपय कुराहरू हामीले माइक्रोफिल्ममा पनि राख्न नसकेका, जस्तो अब 1950का सन्धि, त्योभन्दा पहिला नेपाल भारतका, नेपाल ब्रिटिसका सन्धिहरू, त्योभन्दा पहिला पृथ्वीनारायण शाहको पालादेखिका डकुमेन्टहरू, डेटाहरू पनि त थिए होला नि। तिनीहरू त मलाई लाग्छ अब सिंहदरबारमा के कस्ता डेटा थिए, जस्तो ट्रिटी सिरिजहरू के कस्ता थिए जुन चाहिँ डकुमेन्टेड थिए, किनभने हाम्रो इन्टरनेटमा त हामी भर्खर प्रवेश गरेका छौँ, हामीले यसलाई ट्रान्सफर्म, हामीले यसलाई ट्रान्सक्राइब भन्छौँ, हामी त्यसलाई ट्रान्सक्राइब गरेर यसलाई डिजिटल फर्ममा पनि राख्न सकेका छैनौँ नि त। त्यो नसकेको हुनाले त्यसको मात्रा त मैले अनुमान गर्न सकिनँ। तर जस्तो अदालत
पछिल्लो समय डेटाबेसमा चाहिँ पछिल्लो समयका यो एक दुई दशकका अथवा यो बिचको चाहिँ एकदम धेरै छ डिस्ट्रक्सन नभएको हुनाले, भनेको अघिल्लो चाहिँ हाम्रा चाहिँ धेरै चाहिँ सकिए।
पहिलाका अभिलेखहरू चाहिँ मलाई लाग्छ अब हामी त्यो चाहिँ रिकभर गर्न सक्ने अवस्थामा छैनौँ।
यहाँका सङ्कल्पहरू साकार हुन्, यहाँको भिजनले नेपाली समाज र विश्व समुदायलाई चाहिँ अर्थ राखोस् र हाम्रो निमन्त्रणामा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद दिनेन्द्रजी, मलाई पनि यो आफ्नो कुरा सेयर गर्ने मौका दिनुभएकोमा thank you.
उहाँ हुनुहुन्थ्यो अधिवक्ता डाक्टर श्रीकृष्ण भट्टराई, उहाँ पूर्व न्यायाधीश पनि हुनुहुन्छ र उहाँसँगको यो साइबर क्राइम र लमा केन्द्रित कुराकानी यो फरक प्रस्तुति सँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर सधैँ जस्तै यहाँहरूमाझ आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।